यहोशू अध्याय 15। यहूदाको भाग। यहूदाका कुलको भाग तिनीहरूका वंश वंशअनुसार एदोमको सिमानासम्म र दक्षिणतर्फ जीनको उजाड स्थानसम्म थियो। तिनीहरूका दक्षिणको सिमाना खारा समुद्रको पल्लो छेउ दक्षिणतर्फको खाडीदेखि सुरु भएको थियो। त्यो अक्रबीमको उकालोको दक्षिणतर्फदेखि भएर जीनलाई छिचलेर कादेश बर्नेको दक्षिणपट्टिबाट उँभो लागेर हेस्रोनलाई छिचलेर अद्दारसम्म उकालो लागेर कर्कामा घुमेर फिरेको थियो। त्यहाँबाट त्यो सिमाना अज्मोन छिचलेर मिश्रको खोलामा निस्केको थियो। त्यस सिमानाको अन्त समुद्रमा भएको थियो। तिनीहरूको दक्षिण सिमाना यही हो। पूर्वी सिमाना खारा समुद्र यर्दनको अन्तसम्मै थियो। उत्तरको सिमाना यर्दनको अन्तमा झिलको खाडीबाट सुरु भएर बेथ होग्लामा चढाउ भई बेथ आराबबाट उत्तर छिचलेको थियो र त्यो सिमाना रुबेन वंशी बोहनको ढुङ्गासम्म चढेको थियो। त्यो सिमाना आकोरको बेसीबाट दबीरसम्म चढेर गएको थियो अनि यसरी उत्तरतिर खोलाको दक्षिणपट्टि भएको अदुम्मीमको उकालोको सोझै गिलगालतिर लागेको थियो। अनि त्यो सिमाना एनसेमेस नाउँका तलाउको छेउछेउ लागेर एन रोगेलमा निस्केको थियो। फेरि त्यही सिमाना बेनहिन्नोमको बेसी भएर यबूसी अर्थात् यरूशलेमको दक्षिणपट्टि उकालो लागेको थियो। अनि त्यो सिमाना हिन्नोमको बेसीको पश्चिमतिर भएका र रपाईहरूका बेसीको पल्लोपट्टि उत्तरतिरका डाँडाको थाप्लोसम्मै पुगेको थियो। त्यही सिमाना डाँडाको थाप्लोबाट नेप्तोह नाउँ भएको पानीको मुहान पुगेर एप्रोन पहाडका सहरहरूसम्म गएको थियो। फेरि त्यो सिमाना बाला अर्थात् किर्यत यारीमसम्म पुगेको थियो। बालाबाट त्यो सिमाना सेईर पहाडसम्म पश्चिमतिर मोडिएर यारीम डाँडाको, जसलाई कसालोन पनि भनिन्छ, उत्तर किनार भई बेथ सेमेससम्म झरेर तिम्नामा निस्केको थियो। त्यो सिमाना फेरि एक्रोनको उत्तरतिर पुगेको थियो र फेरि सिक्करोनमा पुगेर बाला डाँडा छिचलेर यब्नेलमा निस्की सो सिमाना समुद्रको किनारसम्म पुगेको थियो। पश्चिमी सिमाना चाहिँ महासमुद्रको किनार भइहाल्यो। यहूदाका सन्तानका तिनीहरूका वंशअनुसार चारैतिरको सिमाना यही हो। यहोशूलाई परमप्रभुको आज्ञा भएअनुसार तिनले यपुन्नेका छोरा कालेबलाई यहूदामा यो भाग दिए, अर्थात् अनाकका पुर्खा अर्बाको सहर किर्यत अर्बा, जसलाई हेब्रोन पनि भन्दछन्। कालेबले त्यहाँबाट तीनजना अनाकी सेसै, अहिमन र तल्मै अनाक वंशीहरूलाई निकालिदिए। त्यहाँबाट तिनी दबीरका बासिन्दाहरूका विरुद्धमा गए। पहिले त दबीरको नाउँ किर्यत सेपेर थियो। कालेबले भने, जसले किर्यत सेपेरलाई जितेर त्यसलाई कब्जा गर्छ त्यसैलाई म मेरी छोरी अक्सा विवाह गरिदिनेछु। तब कालेबका भाइ कनजका छोरा ओत्निएलले त्यो कब्जा गरे र कालेबले आफ्नी छोरी अक्सालाई उनीसित विवाह गरिदिए। एक दिन अक्सा ओत्निएल कहाँ गएको समयमा तिनले आफ्ना बुबासँग एउटा जग्गा माग्नलाई उनलाई सुर्याइन्। जब अक्सा आफ्नो गधाबाट ओर्लिन् तब कालेबले तिनलाई भने, तँलाई के चाहियो? तिनले भनिन्, मलाई एक उपहार दिनुहोस्। तपाईँले मलाई नेगेबमा जग्गा दिनुभएको कारणले मलाई अब पानीका मुहानहरू पनि दिनुहोस्। तब उनले तिनलाई माथिल्लो र तल्लो दुवै मुहानहरू दिए। यहूदाका कुलको अधिकार तिनीहरूका वंश वंशअनुसार यही हो। नेगेबमा सुदूर दक्षिण दिशा एदोमको सिमानातिर यहूदाका कुलको पल्लो छेउका सहरहरू यिनै थिए: कब्सेल, एदेर, यागुर, किना, दिमोना, अदादा, केदेश, हासोर, यित्नान, जीप, तेलेम, बालोत, हासोर हादत्ता, किर्योत हेस्रोन जो हासोर हो, अमाम, सेम, मोलादा, हसरगद्दा, हेसमोन, बेथपालेत, हसरसुलाह, बेर्शेबा, बिज्योत्या, बाला, इम, एसेम, एल्तोलद, कसिल, Hormah, Ziklag, Madmannah, Sansannah, Lebaoth, Shilhim, Ain र रिम्मोन, तिनीहरूका बस्तीहरूसमेत जम्मा 29 सहरहरू हुन्। फेरि तराईमा चाहिँ Eshtaol, Zorah, Ashnah, Zanoah, Engannim, Tappuah, Enam, Jarmuth, Adullam, Socoh, Azekah, Shaaraim, Adithaim, Gederah र गदेरोतैम, तिनीहरूका बस्तीहरूसमेत 14 सहरहरू हुन्। Zenan, Hadashah, Migdalel, Dilan, Mizpah, Joktheel, Lachish, Bozkath, Eglon, Cabbon, Lahmam, Kithlish, Gederoth, Bethdagon, Naamah र मक्केदा, तिनीहरूका बस्तीसमेत 16 सहरहरू हुन्। Libnah, Ether, Ashan, Iphtah, Ashnah, Nezib, Keilah, Achzib र मारेशा, तिनीहरूका बस्तीहरूसमेत 9 सहरहरू हुन्। त्यसका सहरहरू र बस्तीहरूसमेत। एक्रोन, एक्रोनदेखि पश्चिमतिर अश्दोदका नजिकका सबै सहरहरू तिनीहरूका बस्तीहरूसमेत। अश्दोद त्यसका सहरहरू र बस्तीहरूसमेत। गाजा त्यसका सहरहरू र बस्तीहरूसमेत, मिश्रको खोला र महासमुद्रको किनारसम्मै। फेरि पहाडी देशमा चाहिँ शामीर, यत्तीर, सोको, दन्ना, किर्यत-सन्ना जो दबीर पनि हो, अनाब, एश्तमोह, अनीम, गोसेन, होलोन र गिलोह, तिनीहरूका बस्तीहरूसमेत 11 सहरहरू हुन्। अरब, दुमा, एसान, यानुम, बेथ तप्पूह, अपेका, हुम्ता, किर्यत अर्बा जो हेब्रोन हो र सिओर, तिनीहरूका बस्तीहरूसमेत 9 सहरहरू हुन्। Maon, Carmel, Ziph, Juttah, Jezreel, Jokdeam, Zanoah, Kain, Geba र तिम्ना, तिनीहरूका बस्तीहरूसमेत 10 सहरहरू हुन्। Halhul, Bethzur, Gedor, Maarath, Beth Anoth र एल्तकोन, तिनीहरूका बस्तीहरूसमेत 6 सहरहरू हुन्। किर्यत-बाल जो किर्यत-ययारीम हो र रब्बा, तिनीहरूका बस्तीहरूसमेत 2 सहरहरू हुन्। फेरि उजाड स्थानमा चाहिँ बेथ अराबा, मिद्दीन र सकाका, निब्सान, नूनको सहर र एन गदी, तिनीहरूका बस्तीहरूसमेत 6 सहरहरू हुन्। यरूशलेमका बासिन्दा यबूसीहरूलाई त यहूदाका सन्तानले धपाउन सकेनन्। ती यबूसीहरू आजको दिनसम्म यरूशलेमका यहूदाका सन्तानसँगै रहेका छन्।